सोसल मिडियामा देखिएको एउटा सानो भिडियो, केही सेकेन्डको दृश्य र त्यसपछि सुरु हुन्छ एउटा ठुलो बहस। त्यो भिडियो के देखियो? पुरा सत्य कि घटनाको एउटा सानो अंश मात्र? यस्ता प्रश्न अहिले फेरि गम्भीर रूपमा उठिरहेका छन्। रिन्चेनपोङ पिएचसी विवादले यी प्रश्नहरूलाई अझै तीव्र बनाइदिएको छ। के केही सेकेन्डको यो भिडियो सम्पूर्ण घटनाको वास्तविक उजागर गर्न सक्छ, वा हामीले देखेको एउटा केवल ठुलो कथाको एउटा सानो टुक्रा मात्र हो? आजको डिजिटल युगमा एक क्लिक, एक सेयर र एक भिडियोले जनमत बनाइदिन्छ। तर यहाँनिर पत्रकारिता, तथ्य जाँच, फ्याक्ट चेकिङ र सन्तुलित रिपोर्टिङको जिम्मेवारी अझै महत्त्वपूर्ण बन्छ, किनकि बिना पुष्टि गरिएको सामग्रीले जनमानसमा भ्रम, बहस र कहिलेकाहीँ विभाजन पनि सृजना गर्न सक्छ। त्यसैले प्रश्न फेरि उस्तै छ, हामीले देखाएको सत्य कति पुरा छ र हामीले विश्वास गरेको कुरा कति प्रमाणित छ? नमस्कार, म लाक्पा तेन्जिङ शेर्पा। आज हामी चर्चा गर्दैछौँ पछिल्ला केही दिनदेखि सिक्किमभर चर्चाको विषय बनेको रिन्चेनपोङ प्राथमिकता स्वास्थ्य केन्द्र पिएचसीमा भएको विवादबारे। जुन 17 2026मा सार्वजनिक भएको एउटा छोटो भिडियो केही घन्टामै सामाजिक सञ्जालमा व्यापक चर्चाको मुद्दा बन्यो। उक्त भिडियो सार्वजनिक गर्दा प्रेरणा गुरुङकी आमा जमुना गुरुङले रिन्चेनपोङ पिएचसीमा कार्यरत एक डाक्टरले आफ्नी छोरीमाथि हातपात गरेको आरोप लगाइन् र सम्बन्धित निकायलाई कारवाहीको माग गरिन्। भिडियो भाइरल भएसँगै सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया देखियो। कतिले डाक्टर विरुद्ध कडा कारवाहीको माग गरे भने कतिले भिडियोको सम्पूर्ण सन्दर्भ सार्वजनिक नभएको भन्दै निष्पक्षमा पुग्न हतार नगर्ने आग्रह गरे। घटनापछि धेरै सामाजिक प्रतिनिधि, स्थानीय नागरिक, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफ्ना आफ्ना धारणा सार्वजनिक गरे। तर घटनास्थलमा उपस्थित अधिकांश प्रत्यक्षदर्शी कर्मचारी भने सार्वजनिक रूपमा मौन देखियो। घटनाको भोलिपल्ट क्षेत्र विधायक इरुङ तेन्जिङ लेप्चा रिन्चेनपोङ पिएचसी पुगे। उनले घटनाबारे जानकारी लिएपछि सञ्चार माध्यम तथा सामाजिक सञ्जाल प्रयोगकर्तालाई तथ्य पुष्टि नगरी कुनै पनि सामग्री सार्वजनिक नगर्ने आग्रह गरे।
रिन्चेनपोङ जहिले पनि चर्चामा रहने गर्छ, तर अहिलेसम्म हामी जति चर्चामा रहेको छौँ, या त एउटा राज्यकै ठुलो काममा चिनिएको छौँ, या त राज्यकै एउटा सुन्दर जग्गा भनेर चिनिएको छौँ, र या त राज्यकै एउटा एकदमै स्पिरिचुअल कन्स्टिट्युएन्सी या त स्पिरिचुअल प्लेस इन सिक्किम भनेर चिनेको छौँ। र दुर्भाग्यवश हिजो एउटा सानो समस्या भएको थियो। त्यो समस्याको म अलिकति क्ल्यारिटी दिन चाहन्छु, किनभने यो मेरो निवेदन चाहिँ सम्पूर्ण प्रेस विभागको सम्बन्धित र जति पनि सामाजिक सञ्जाल चलाउने हाम्रो जर्नलिस्टहरू हुनुहुन्छ, तपाईँहरू जान्ने बुझ्ने व्यक्तित्व छन् है। तपाईँहरूले दिएको समाचार अर्थात् जुनै पनि शब्द तपाईँले प्रकट गरेर बोल्नुहुन्छ या त लेख्नुहुन्छ, हाम्रो गाउँ बस्तीमा बसेको सिधा निमुर्खा व्यक्तिहरूले चाहिँ बुझ्छ, किनभने उहाँहरू त्यति बेसी कनेक्सन हुँदैन, उहाँहरूको जे देख्यो त्यो सिइङ is बिलिभिङमा चल्ने गर्छ। र मेरो आन्तरिक हृदयबाट नै एउटा रिक्वेस्ट छ तपाईँहरूलाई कि both sides of the stories पनि हेर्नुपर्छ दिनुभन्दा अघि, र राम्रो स्पष्ट रूपले बुझेर दियो भने चाहिँ अत्यन्तै राम्रो हुनेछ। किनभने मलाई मन खिन्न लाग्यो, किनभने हिजो जस्तै हाम्रो पोस्ट भयो, म आफै पनि स्वास्थ्य ठिक थिएन, तर हाम्रो अलिकति मेरै क्षेत्रमा काम अभाव हुनाले गर्दा म निक्लेर मेरो कति गाउँलेको समस्याको समाधान गर्नको निम्ति म गएको थिएँ। तर मलाई डाइरेक्ट कल के आउने भयो भन्दाखेरि चाहिँ रिन्चेनपोङमा चाहिँ पब्लिक र डक्टर झगडा भयो भन्ने कुरा आएको छ एउटा। अर्को एउटा प्रेसले के लेखेको छ भन्दाखेरि चाहिँ पब्लिकलाई हेप्यो, पब्लिकलाई एडमिनिस्ट्रेसनले कुट्यो भन्ने एउटा शब्द प्रकट भएको छ। मेरो बिन्ती यति मात्रै हो, तपाईँहरूलाई मैले गलत हो भनेको होइन, किन तपाईँ हाम्रो एउटा राज्यको सबसे ठुलो आँखा भन्ने, हामी राजनीति खेल्ने राजनेताको त सबसे ठुलो आँखा नै तपाईँहरू हो। हामीले नदेखेको चिज पनि देख्छौँ, नबुझेको चिज पनि बुझ्छौँ, पुग्नु नसकेको जग्गा पनि तपाईँले हामीलाई पुऱ्याउनुहुन्छ, त्यसको लागि हामी हृदयबाट नै धन्यवादी छौँ। तर कतिवटा चिजहरू यस्तो हुने गर्छ जहाँ चाहिँ सही ढङ्गले प्रकट पस्किनु पर्ने हुन्छ, नभए त्यसले चाहिँ दङ्गा फसाद हुने गर्छ। र हिजोको केसमा पनि त्यो चाहिँ entire based on the hospital fraternity हो। त्यसले गर्दाखेरि me as a public representative, if the public was involved, हामी जान्थ्यौँ होला। तर यो चाहिँ क्लियरली तपाईँले के बुझ्नुपर्छ, यो चाहिँ हस्पिटल एडमिनिस्ट्रेसनभित्र डक्टर्स अनि स्टाफको बिचमा भएको।
यसैबीच स्वास्थ्य मन्त्रीले आज एउटा च्यानलमा भएको इन्टरभ्यूमा घटनालाई गम्भीर रूपमा लिँदै औपचारिक छानबिन सुरु भएको जनाएको छ। यसैसँग अब यो विवाद केवल सामाजिक सञ्जालको बहसमा सीमित नभई औपचारिक सरकारी छानबिनको प्रक्रियामा प्रवेश गरेको छ।
सामाजिक सञ्जालमा विभाजित प्रतिक्रियाहरू आएको छ। घटनापछि केही दिनसम्म सामाजिक सञ्जालमा फरक फरक धारणाहरू देखियो। कतिपयले डाक्टरलाई दोषी ठहराए, कतिपयले कर्मचारीको व्यवहार र अनुशासनमाथि प्रश्न उठाए, कतिपयले केही सेकेन्डको भिडियो मात्र आधार बनाएर समाचार सम्प्रेषण गरेको भन्दै मिडियाको आलोचना पनि गरेका छन्। तर धेरैले घटनाको पूर्ण सत्य बाहिर आउनुपर्ने माग राखे। तर यी सबै बहसका बीच एउटा प्रश्न भने निरन्तर उठिरह्यो, क्यामेरा अन हुनुभन्दा पहिला वास्तवमा के भयो त? त्यसपछि 19 जुनमा रिन्चेनपोङ पिएचसीकी medical officer in charge doctor Priya Dolma तामाङले लामो लिखित स्पष्टीकरण सार्वजनिक गरिन्। उनको दाबी अनुसार भाइरल भिडियो घटनाको अन्तिम अंश मात्र देखाइएको छ। डाक्टर तामाङका अनुसार विवादको सुरुवात कार्यस्थल अनुशासनको विषयबाट भएको थियो। उनले दाबी गरे अनुसार फार्मिस्ट प्रेरणा गुरुङ र एक अन्य कर्मचारी कार्य समयमै अनुमति बिना कार्यस्थल छोडेर गएको जानकारी प्राप्त भएको थियो। यस विषयमा स्पष्टीकरण मागेपछि विवाद बढ्दै गएको र पछि मौखिक विवाद शारीरिक झडपमा प्रेरित भएको उनको भनाइ छ। डाक्टर तामाङले आफूमाथि हातपात भएको, कपाल तानिएको तथा अनुहारमा चोट लागेको पनि दाबी गरेकी छन्। उनले आफ्नो मेडिकल लिगल रिपोर्टमा गम्भीर चोट उल्लेख भएको पनि बताएका छन्। त्यसैगरी प्रेरणा गुरुङका परिवारका सदस्यहरूले आफूमाथि धम्की दिएको आरोप पनि डाक्टरले लगाएका छन्। डाक्टर तामाङले आफू कुनै राजनीतिक दलसँग सम्बन्धित नरहेको र आफूलाई राजनीतिक रूपमा पीडित डाक्टर भनेर चिन्हित गरिएकोमा पनि आपत्ति जनाएको छ। उनी निष्पक्ष छानबिन, प्राकृतिक न्याय र प्रमाणका आधारमा न्याय निर्णयको माग गरिरहेका छन्। जुन 20 मा जमुना गुरुङको पूर्ण प्रतिक्रिया आएको छ। आज जुन 20 मा प्रेरणा गुरुङकी आमा जमुना गुरुङले पूर्ण भिडियो सार्वजनिक गर्दै डाक्टरको स्पष्टीकरणमाथि प्रतिक्रिया दिएका छन्। उनले डाक्टरले आफ्नो पक्ष सार्वजनिक गर्दैमा त्यो पूर्ण रूपमा सत्य नहुने बताए। उनको भनाइ थियो, लेख्दैमा सबै कुरा सही हुँदैन, म पीडितकी आमा हुन्, मलाई के भएको भनी थाहा छ। उनले सोसियल मिडियामा सार्वजनिक भएका स्पष्टीकरणहरूबारे टिप्पणी गर्दै तीमध्ये धेरै कुरामा आफूलाई अपूर्ण र भ्रमपूर्ण लागेको समेत बताएका छन्। साथै उनले आफ्नो छोरीको पक्षमा बोल्न कुनै राजनीतिक दलको समर्थन आवश्यकता नभएको उल्लेख गर्दै म आफै पर्याप्त छु भन्ने सन्देश पनि दिन खोजेको छन्। यस घटनाले अहिले पनि धेरै प्रश्नहरू उब्जाइरहेका छन्। एकातिर पीडित परिवारले डाक्टरमाथि आक्रमणको आरोप लगाइरहेको छ, अर्कोतर्फ डाक्टरले आफूमाथि पहिला नै आक्रमण भएको दाबी गरिरहेका छन्। यी दुई विपरीत दाबीबीच अहिले सत्य के हो भन्ने कुरा अझै स्पष्ट भएको छैन। त्यसैले अहिलेको अवस्थामा सामाजिक सञ्जालमा बनेको धारणा होइन, आधिकारिक अनुसन्धान नै निर्णायक बन्ने देखिन्छ। किनकि अन्तिम सत्य निर्धारण गर्ने आधार भिडियो, टिप्पणी वा भाइरल पोस्ट होइन, प्रत्यक्षदर्शीको बयान, मेडिकल रिपोर्ट, प्रहरी अनुसन्धान र निष्पक्ष कानुनी प्रक्रिया हुनेछ। यसकारण रिन्चेनपोङ पिएचसी विवाद अहिले केवल दुई पक्षको बीचको झगडा मात्र सीमित छैन। यसले सामाजिक सञ्जालको प्रभाव, पत्रकारिताको जिम्मेवारी, कार्यस्थलको अनुशासन, सार्वजनिक धारणा, निर्णायक प्रतिक्रिया र प्राकृतिक न्यायको सिद्धान्तबारे गम्भीर बहस जन्माएको छ। जबसम्म स्वास्थ्य मन्त्रालयको छानबिन निष्कर्ष सार्वजनिक हुँदैन, तबसम्म कुनै पनि पक्षलाई पूर्ण दोष र निर्दोष घोषणा गर्नु हतार हुन सक्छ। सत्य जे भए पनि त्यो प्रमाण, प्रतिक्रिया र निष्पक्ष अनुसन्धानबाट बाहिर आउनुपर्छ। अन्य समाचारको लागि हेर्दै गर्नुहोस् हिमालय नेटवर्क।
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th Mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।